Go and see my baby plants. She's my lucky bamboo. She's doing good. ऊ चाहिँ क्यालाथिया भन्ने प्लान्ट हो। She's not doing very well. उसको चाहिँ प्लान्ट, सरी, लिभ्सहरू चाहिँ ड्राई भइरहेको छ। She's doing good. यहाँ चाहिँ छ मेरो cute little money plant. She's also doing good. पूजा गर्छु। मेरो चाहिँ डे अफको दिन जहिले बिहान बेलुका म्याक्सिमम् दियो बालिदिन्छु। भ्याइनँ अनि काममा गएँ भने चाहिँ बाल्दिनँ, मनमा नै सम्झिन्छु। जति बजी उठ्छु, जस्तै आज मेरो डे अफ छ, आज ढिलो उठेँ अनि ढिलो उठेर नुहाएँ। नुहाएर जति बजे भ्याउँछु म त्यति बजे दियो बाल्छु, किनभने अब अस्ट्रेलियामा टाइम मिल्दैन भने जस्तो है। अब म कफी बनाएर खान्छु। यो चाहिँ मेरो किचन हो। Also here. यहाँ चाहिँ मेरो भाँडाकुँडा राख्ने। मेरो चाहिँ यहाँनिर चिली प्लान्ट पनि छ। Also you guys. मलाई चाहिँ मेरो प्लान्टहरू अनि कुनै पनि भेजिटेबल्सहरू रोपेको छु घरमा भने मलाई देखाउन एकदमै धेरै मनपर्छ, किनभने यहाँनिर देख्न सक्नुहुन्छ कति धेरै चिल्लीहरू फलिरहेको छ है। मैले कफी बनाएँ। अनि एउटा चाहिँ सेलरोटी मैले अहिले नै खाँदैछु, किनभने आधी त खाइ पनि सकेँ, किनभने यहाँ अगाडि सेलरोटी देख्दा देख्दै I could not control myself, so I'm having it. अनि भरे सेवा आउँछ, my husband is at work at the moment. अनि ऊ आएपछि चाहिँ म सङ्क्रान्तिको लागि के के खानेकुराहरू पकाउँछु अनि we're gonna have that together. अब चाहिँ ओभरनाइटको यो भाँडाकुँडाहरू सबै थन्क्याउँछु। I'll make my sandwich in here. मलाई चाहिँ मेरो स्यान्डविचहरूमा चाहिँ I always try to add greens.
किनभने मलाई भेजिटेबल्सहरू एड गरेको एकदमै धेरै मनपर्छ। किनभने मसँग अहिले चाहिँ साग छैन, त्यही भएर मैले क्याबेज युज गर्दैछु। स्यान्डविचमा के के लाउन लाग्यो भन्दाखेरि यो चाहिँ अम्लेटको लागि, किनभने मलाई अम्लेट बनाएर स्यान्डविचमा लागेको मनपर्छ। Tomato, cheese, butter, mayonnaise, bread अनि यो चाहिँ some cabbage for the toppings. अब चाहिँ म अचार बनाउन स्टार्ट गर्छु साथीहरू है। यो चाहिँ चना मटर मैले ओभरनाइट चाहिँ सोक गरेको थिएँ। मलाई चाहिँ अचारहरू एकदम धेरै मनपर्छ। म क्यारोट पनि हाल्छु, किनभने नेपालमा चाहिँ मुला लाउँथ्यो, मसँग मुला छैन, त्यही भएर I'm using carrot. मैले क्याबेज काटिसकेँ अनि क्यारोट पनि काटेँ अनि चना मटर एड गरेँ। अब अनियन एड गर्छु, त्यसपछि के एड गर्छु, त्यसपछि अलिअलि सम स्पाइसेस। अनि मैले आलु पनि अघि नै उसिनिसकेको छु। अब सेवा पनि छिटै घर आउनुहुन्छ, मोस्ट प्रोभाब्ली 2 to 3 आवर्समा। आज मैले यति धेरै कुराहरू झारिरहेको छु नि। म यहाँ अनियन एड गर्छु अनि म टोमेटो चाहिँ एड गर्दिनँ, किनभने यो अचार चाहिँ भोलिको लागि पनि म राख्छु अलिकति, किनभने मलाई अचारहरू अनि अमिलो पिरोहरू एकदम धेरै मनपर्छ, त्यही भएर भोलि पनि राख्छु। अनि टोमेटो चाहिँ लायो भने बिग्रिन्छ कि, त्यही भएर not adding any tomatoes. प्याजहरू चाहिँ यसको चाहिँ ओक्राहरू चाहिँ जहिले पनि पिल गरिसकेपछि चाहिँ धोएर खानुहोस् तपाईँहरू, किनभने धोएर खानु भनेर भन्छ, किनभने बाहिर यसको चाहिँ यो ढुसीहरू, मोल्डहरू लागेको हुन्छ, त्यो चाहिँ नखानु, एकदमै धेरै हार्मफुल भनेर भन्छ। त्यही भएर मलाई पहिले थाहा थिएन, धुँदैन थिएँ, वास्तै हुन्थेन। अनि अहिले चाहिँ एकदमै धेरै कन्सियस छु हेल्थ रिलेटेड कुराहरूमा। प्याजले चाहिँ आँखा पोलिहाल्छ है साथीहरू मेरो चाहिँ। फेरि रातो अर्को सेतो खालको प्याज पनि हुन्छ है त, त्यसले अलिकति आँखा पोल्दैन, अलिक कडा हुँदैन, यो चाहिँ अलिक कडा हुन्छ, आँखा पोलिहाल्छ। मैले आज शिवमलाई चाहिँ अस्तिदेखि नै गुन्द्रुकको सब्जी खान मन लाग्यो, गुन्द्रुक खान मन लाग्यो भनेर भन्दै थियो। अनि मसँग नै अलिकति थियो स्टकमा, अनि मैले आज त्यसकै अचार बनाइदिन लागेको छु उसलाई। फालिदिनु पऱ्यो। मैले अघिको भिडियोमा चाहिँ मैले अर्कै ड्रेस लगाएको थिएँ होइन, अहिले भिडियोमा चाहिँ यो ड्रेस लगाएको छु, किन भन्नुहुन्छ होला। बिहान चाहिँ घाम लागेर गर्मी गर्मी थियो होइन, अहिले चाहिँ घाम छैन अनि एकदमै जाडो लाग्यो मलाई त पनि। काम नगर्दा घरमै बस्दाखेरि त एकदमै धेरै जाडो हुन्छ। What I want to eat is म पहिले स्कुलमा पढ्दा अनि प्लस टूहरू पढ्दा चाहिँ कुकिङमा एकदमै धेरै इन्ट्रेस्ट थिएन। कुकिङहरू गर्दैन थिएँ, मन पनि पर्दैन थियो, आउँदैन थियो। तर with time, with my age कुकिङहरू चाहिँ गर्नु मन लाग्दो रहेछ। अनि किचनमा पनि टाइमहरू स्पेन्ड गर्नु मन लाग्ने, अनि केही भए पनि मिठो पकाएर खानु मन लाग्ने, अनि आफ्नो फ्यामिली अथवा आफ्नो हस्बेन्डलाई चाहिँ मिठो पकाएर खुवाउनु मन लाग्ने रहेछ। अहिले चाहिँ मलाई जानी नजानी भए पनि मलाई मिठो पकाएर खुवाउनु मन लाग्छ, तर मैले मिठो चाहिँ बनाउँदिनँ साथीहरू होइन, तर मिठो पकाउनु चाहिँ मन लाग्छ। सायद यो भिडियो लामो हुन्छ, त्यही भएर म भरे स्लोमो गर्छु होला, सरी स्लोमो होइन, स्पिड अप गर्छु होला भिडियोहरूलाई। मैले अचार बनाइसकेँ साथीहरू, अनि यो अचार, यो गुन्द्रुकको अचार अनि रोटीहरू अनि एक्स्ट्रा यो अन्डाहरू है, यति हो। अनि यहाँ चाहिँ मैले पोर्क पकाउँदैछु साथीहरू। मासु रेडी भयो। सो यो चाहिँ माघे सङ्क्रान्तिको प्रिपेरेसन हो। यति है साथीहरू, धेरै आइटम छैन। अब बुढाबुढी खाने।
सबैजनालाई स्वागत छ। आज चाहिँ मेरो बुढीले चाहिँ माघे सङ्क्रान्ति स्पेसल मेरो लागि सरप्राइज गरेको छ, किनभने म त्यो कामबाट भर्खर आएको, मलाई केही पनि थाहा छैन, किनभने उसको आज छुट्टी थियो। त्यही भएर उसले चाहिँ मलाई नभनिकन यति धेरै आइटमहरू बनाइसकेछ। So I am so happy.
So गर्दैन न यो।
Thank you so much.
के के छ भन्दैन त?
अनि उसले आज बनाएको चाहिँ के के रहेछ भने, स्पेसली अचार भइहाल्यो, अनि पोर्कको मासु, because we are pork lover, त्यसपछि रोटी, अन्डा अनि सुसी छ, अनि गुन्द्रुकको अचार पनि छ यहाँनिर।
गुन्द्रुकको अचार।
अनि हामीले चाहिँ अब यो है खान्छौँ। सम्पूर्णलाई माघे सङ्क्रान्तिको शुभकामना, त्यही भन्न चाहन्छु। अनि अब खाँदै कुराहरू गरौँ, के हुन्छ है। ल सुरु गरौँ है त। पहिले चाहिँ रोटीबाट यस्तो गरेर स्टार्ट गरौँ, कस्तो हुन्छ।
म के सोचिरहेको हुँ? म के सोचिरहेको थिएँ नि? यस्तो गरेर फर्स्ट बाइट चाहिँ बुढीलाई खुवाइदिन्छ होला भनेको त, खुवाइदिनु त।
फर्स्ट बाइट खुवाउने भनेको मन चाहिँ के सोचिरहेको थियो भने, मेरो पनि रोटी भात छ र अनि चेस गर्नु पऱ्यो भनेको भएन।
ए ल, चियर्स भन्नु नि त नि।
पख, यहीँबाट भिडियो त्यो अगाडिको काट।
त्यो पनि के हुँदैन क्या, नर्मल गफ हो के हुँदैन।
होइन, त्यो काट। यहाँ थोरै काट न, चेस गरेर तिमीले मलाई खुवाइदिने क्या। ल त्यो निकाल। ल।
सक्दैन।
यस्तरी के।
नाइस। चिसो राम्रो भयो है।
त्यो रोलै लिएको भए हुन्छ नि।
त्यहाँ चाहिँ लाइट आउनु हुनुपर्ने खासमा। One for you, one for me. आजको काम कस्तो भयो त बुढा?
आज काम चिल थियो क्या, राम्रै थियो। अरू दिन हेरिकन कम काम, तर रेस्ट गर्दै गरेँ क्या आज। अरू दिन एकदम कुदेर गर्थेँ भने आज चाहिँ बिसाइ बिसाइ।
कहिलेकाहीँ त्यस्तो पनि त हुनुपर्छ। तपाईँले गुन्द्रुकको अचार नि खानु भयो भने त भयो त खासमा।
Cheers.
Cheers.
म हातले खान्छु, चम्चीहरू मात्रै, अचार मात्रै चम्चीले खान्छु।
मिठो नि। पोर्क मैले हुन्छ डढाएर रातो बनाएको खराएर।
लभली भयो त। नेपालको जस्तै आहा। नत्र भने त यो त उयो हुन्छ नि त, स्वाद अर्कै हुन्छ नि।
त्यस्तै हुँदैन है। ल आज खाने गफ गर्नु बुढाबुढी, भोलि छोराछोरीले पनि हेर्छ। बुढीले पकाएको खाना कस्तो छ, कस्तो लाग्छ भनिदिनु, जान्न चाहन्छ।
लाइफमा मलाई मेरो बुढीले चाहिँ खानेकुरामा, लाउने कुराहरूमा, हरेक कुराहरूमा चाहिँ 100मा 100% केयर गरेर हुन्छ क्या। त्यही भएर कहिलेकाहीँ चाहिँ एकदम प्राउड फिल लाग्छ आफूले आफूलाई, खुसी लाग्छ। कहिलेकाहीँ चाहिँ लाग्छ नाम अनुसारको चाहिँ ट्रिट पाउँछु जस्तो लाग्छ कहिलेकाहीँ।
कस्तो नाम मतलब?
नाम मेरो शिव हो नि त, अनि त्यही भएर आज गड शिव जस्तै ट्रिट पाइरहेको हुन्छ नि त।
ए ए
त्यस्तो कुराहरूमा चाहिँ आफूलाई मजा लाग्छ क्या।
अनि म त छुच्ची छु भन्छ नि।
होइन, राइट कुरामा बोल्दाखेरि छुच्ची नै हुन्छ। किन भन्दाखेरि सानो सानो कुराहरू त्यो त त्यही हो नि, तिम्रो मेरो पनि कति झगडा परिरहेको हुन्छ नि। त्यो झगडा पर्नु बित्तिकै यो छुच्ची यो भन्ने हुँदै हुँदैन नि।
तपाईँलाई चाहिँ मेरो बिहेभियर होइन कस्तो लाग्छ? अब हुन त म अलिअलि रिसाइरहन्छु तपाईँसँग, तर कुन वेमा रिसाउँछु म? जस्तै राम्रो कुरामा, नराम्रो कुरामा कस्तो लाग्छ तपाईँलाई मेरो बानी?
कहिलेकाहीँ चाहिँ
भन्नु भन्नु।
मैले भन्न खोजेको कुराहरू चाहिँ तिमीले बुझिदियो जस्तो लाग्छ, तर कहिलेकाहीँ चाहिँ बुझिरहेको हुँदैन, तिम्रो वेमा गइरहेको हुन्छ, त्यति बेला चाहिँ नराम्रो लाग्छ। तर तिमीलाई नराम्रो लाग्यो पनि मलाई नराम्रो लाग्यो पनि एट the and हामी मिलेकै हुन्छ होइन, हामी झगडा गर्दैन, त्यो नै राम्रो हो नि त। किनभने कति कुराहरू त नदेखाइकन पनि हुन्छ नि, त्यही कुरा चाहिँ गरिदिएपछि त राम्रो लाग्छ नि त। जस्तै कुनै कुराहरू तिमी र म झगडा हुन्छ, तर तिमीले पनि देखाउँदैन, मैले पनि देखाउँदैन नि त। तर त्यो कुरा देखायो भने चाहिँ के हुन्छ, झगडा ठुलो भएर रिलेसन नै बिग्रिन सक्छ नि त। तर हामी देखाउँदैन क्या।
तर साथीहरू यति हो, उसलाई म कति धेरै रिसाइरहेको हुन्छ, झगडा गरिरहेको हुन्छ, तर हामी जति रिसायो भने झगडा गरे पनि हामी लङ टर्म चाहिँ हाम्रो रिस चाहिँ रिसाइ चाहिँ रहँदैनौँ। ऊ पनि रिसायो भने एकछिन, ऊ एकछिन फर्किन्छ, म रिसायो भने एकछिन एकछिन फर्किन्छु। म रिसाउँछु, रिसाइरहन्छु, तर एकैछिनमा फेरि म आफू रिसायो भने पनि म आफै नै बोल्नु गइरहेको हुन्छु है त्योसँग है। मतलब मेरो रिस चाहिँ एकैछिनमा मर्छ क्या, म त रिसाइरहनै सक्दिनँ क्या।
हाम्रो चाहिँ हाम्रो होइन, हाम्रो चाहिँ कस्तो छ भने, मेरो पनि बानी कस्तो छ भने, ऊ रिसाउँदाखेरि म रिसाएको हुन्छु कि, म रिसाउँदा ऊ पनि रिसाएर हुन्छ। किन भन्दाखेरि हाम्रो चाहिँ कस्तो, हाम्रो नेचर चाहिँ कस्तो छ भने, उसले सोध्छ उसले मलाई फकाइदियोस्, मैले सोध्छु उसले मलाई फकाइदियोस् क्या। अनि हाम्रो त्यो कुरा मिल्दैन नि त। नमिलिसकेपछि के हुन्छ, एट the and लास्टमा हामी आफै मिलेर हुन्छ कि। त्यो त नत्र अरूको लाइफमा यसो हेर्दाखेरि अरूको लाइफमा त केटाले केटीलाई फकाइरहेको देखिन्छ नि त। तर रियल लाइफमा चाहिँ हामी चाहिँ त्यस्तो छौँ क्या, उसले सोचिरहेको हुन्छ उसले मैले उसलाई फकाइदिए राम्रो हुने, मैले सोचिरहेको हुन्छु उसले मलाई त फकाउनु, उसले मसँग राम्रो बोलिदियो भने सक्यो, म त्यतिकै फकिहालेँ, राम्रो बोलिदियो हुने भन्ने सोचिरहेको हुन्छु कि। अनि त्यही कुरा चाहिँ उसले मबाट सोचिरहेको हुन्छ, मैले ऊबाट सोचिरहेको हुन्छु। अनि त्यो सोच्दा सोच्दै सोच्दा सोच्दै धेरै बेर भइसक्यो, त्यसपछि रिस पनि बढिसक्छ क्या। अनि एट the and normal नै भइसक्छ त्यति बेला। अर्कोबाट होला।
तपाईँको पनि ल मैले गरेको थिएँ म बाबालाई फोन, अफलाइन हुनुहुन्थ्यो सायद, अब पनि मनाउँदै हुनुहुन्थ्यो होला।
होइन, छोड्दा अहिले एकछिनमा गरौँ ल। किनभने मलाई चाहिँ कहिलेकाहीँ चाहिँ के पनि लाग्छ भने, है जेसुकै भए पनि अब लाइफमा चाहिने भनेको श्रीमती नै हो। एट the and छोराछोरी भइसकेपछि नि हामी जस्तै त होला नि भोलि पर्सि। हामीले जसरी अहिले बा मम्मीलाई घर कायम छोडेर हामी यहाँ आएको छौँ। छोराछोरीहरूको पनि आफ्नो एउटा गोल हुन्छ होला, होइन? उनीहरूले पनि हामीलाई छोडेर जानुपर्छ होला, पर्छ नै त्यो त जस्तो लाग्छ। तर त्यस्तो नहोस्, सक्दो हामी चाहिँ त्यो टाइमसम्म चाहिँ केही न केही गरेर चाहिँ एउटै परिवारमा बस्न सकौँ भन्ने नै सोच हो। तर अब हेरौँ लाइफमा के हुन्छ, हँ?
अब हाम्रो त फ्यामिली नछोड्नु पर्ने कन्डिसनै थिएन नि त। अब अहिले नेपालको सिचुएसनै त्यस्तो छ, पोलिटिकल सिस्टम त्यस्तो नराम्रो छ होइन, डेभलपमेन्ट केही छैन, इम्प्लोइमेन्ट अपर्च्युनिटिज केही छैन। साथीहरू, तपाईँहरूलाई थाहा छ नेपालको हालत अहिले पोलिटिकल सिस्टम कस्तो अनस्टेबल छ, के भइरहेछ, म त बुझ्दा पनि बुझ्दिनँ। त्यही भएर हामीले त फ्यामिली छोड्नुपर्ने अवस्थै थियो नि त। अब हाम्रो कन्डिसनमा चाहिँ अब हामीले जति हामीले फेसिलिटीहरू पायौँ हाम्रो प्यारेन्ट्सहरूबाट, त्योभन्दा अलिकति बेसी त हामीले अभियसली दिनु सक्छौँ नि त। अब हामी चाहिँ अहिले राम्रो ठाउँमा छौँ, अस्ट्रेलियामा छौँ, नेपालको हेरिकन इन्कम राम्रो हुन्छ। अब छोराछोरीको लागि त केही त गर्नु सकिन्छ होला नि त अलिकति। अनि हामी त मेन अब त्यही हो, पैसाको कारणले त हो फ्यामिलीबाट टाढा हुने। अब हामीले अलिकति केही गरेर पैसाहरू कमायौँ भने, छोराछोरीलाई अलिकति डिपोजिटहरू राखिदियौँ भने मेबी अनि छुट्टिनु नपर्ला, होइन?
सोच्नै त्यही हो हाम्रो खास। मसलाहरू खान्छु।
अझ पनि यसो अब डे टाइमभरिमा फ्री थिएँ, एकछिन यसो मोबाइल स्क्रोल गर्दै थिएँ। नेपालको अनि खोइ के अरे बालेन शाह अरे, रवि लामिछाने अरे, कुलमान घिसिङ फेरि छुट्टेछ अरे, खोइ के अरे त्यो। अनि यति धेरै हाम्रोमा नेपालमा चाहिँ यस्तो छ नि, त्यो के जातीय विवाद अनि एकअर्कामा लड्ने क्या, अर्को सामसामको सपोर्टरले अरू मन नपराउने, अस्ति रवि लामिछानेको सपोर्टरले अरूलाई मन नपराउने, एक्लै अर्कोलाई त्यो उयो के ब्लेम लाउने, टोक्ने हुन्छ नि, त्यो खोट लाउने एकदमै।
गाली गरेरै दिन बितायो। सायद मलाई नेपाल कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने नेपाल चाहिँ भाइरल हुने ठाउँ जस्तो लाग्छ क्या। केही न केही कुरामा एउटा न एउटा चिज भाइरल भइरहेको हुन्छ नि त।
त्यही भएर अस्तिको आन्दोलनमा त खैरे कति भाइरल भयो। इन्टरभ्यू लिएर त्यसलाई कसले कति कम्पनीहरूले स्पोन्सर गरेर।
खैहरू।
म चाहिँ पोर्कको साथीहरू, यस्तो एकदम मिठो भएको छ आज।
मेरो बुढीले दामी बनाउँछ नि।
टमाटर थोरै लगाएको आज, चेरी टोमेटो मात्रै लगाएको 3 पिस। खरायो सानो बनाएको।
ए, आफ्नो छ त यहाँ।
खानु न यो।
होइन त, मैले सानो सानो टिपेर यसमा हाल्न खानु खोजेँ क्या यसमा, किनभने यहाँ मासु पनि थियो नि त।
यो अन्डा चाहिँ के भन्छ है?
हुन्छ।
आज मैले ओनियन काट्दै थिएँ बुढा, काट्दा काट्दा हेर्नु न।
छुट्यो।
जहिले यस्तो हुन्छ।
ए, होइन।
किनभने म राइट ह्यान्ड चलाउँछु अनि यो हात चलिरहेको हुन्छ, छुरीले भेटिरहेको हुन्छ, भइहाल्छ।
यस्तो हो, काम गर्दाखेरि के न के तलमाथि भइहाल्छ होइन।
है।
म त खाँदिनँ, बरु मासु रोटी खान्छु कि।
यो चाहिँ बुढाले हिजो सुसी ल्याइदिनु भएको त कामबाट आउँदा सबै खायो खायो।
त्यो चाहिँ आजको लागि राखेको।
तिमीलाई पनि ल्याइदियो खासमा है, खानै खाने भन्छ अनि।
म फेभरेट हो नुडल्स, नुडल्स रामेन जे भए पनि, माटाङ जे भए पनि नुडल्स, बर्गर, सुसी।
बर्गर चाहिँ मेरो पर्दैन।
मनपर्छ मलाई।
बर्गर जस्तो खान झ्याउ यस्तो आनु खानु यता लाखा यता लाखा।
अनि मैले
बरु रोलहरू मिठो लाग्छ मलाई, त्यो खानु सजिलो हुन्छ होला कि। मलाई चाहिँ खानेकुराहरू चाहिँ कम्फर्टेबल हो जस्तो लाग्छ क्या। त्यो बर्गर त कम्फर्टेबल हुँदैन, यता चुइने यता चुइन्छ, उता यता के झरिरहेको हुन्छ।
म नेपालमा त मन पर्दैन त, कस्तो हुन्छ त। यहाँ आएपछि त बर्गरहरू अलिक फ्रिक्वेन्टली खाइयो। खाने बेलामा चाहिँ म अलिक अझ बुढा अनि खाँदा खाँदै चाहिँ बानी भयो क्या।
त्यो यस्तो पनि भएर होला। बर्गर चाहिँ के जस्तो लाग्छ भने मलाई त्यो मासु पिठो सबै मिक्स हुन्छ नि त।
मन परायो।
अनि त्यो
भेजिटेबल्स, टोमेटोजहरू। रोटी पनि छ है बुढा।
मासु खान्छु। म त्यहाँ झिक्दै खान्छु, मलाई नहाल्नु है। मलाई चाहिँ म झिक्दै खान्छु कि बेबी, किन फोहोर बनाउनु यहाँ त्यहाँ खाएको के हुन्छ?
के हुन्छ?
मैले त्यही गरिरहेको छु कि त्यही। मजा आइरहेको छ।
आज फेरि बिहान त घाम लागेको थियो है, अनि फेरि दिउँसो बादल लागेको थियो, एकैछिनमा पानी पर्न थाल्यो।
पानी पर्नु छैन अहिले। मिठो।
यो गुन्नुको चाहिँ बरु भोलि सब्जी खाएको भयो भने रहेछ।
होइन, ल्याउँदा हुन्छ नि एउटा फेरि। मैले भनेको लिएर आउनु नै भनेको, आलु र मिल्कमै खाँदा पनि हुन्छ कि झोल लगाएर।
मिठो हुन्छ नि।
के गर्नु पर्दैन, टमाटर हालिदिनु, नुन भयो, सक्यो। ल।
पनि त झरेन।
होइन, उ त्यहाँ अड्क्यो।
मलाई कस्तो माया गर्नु त?
माया त कति धेरै हो, कति धेरै।
होइन होला।
म चाहिँ फेरि त्यो
माया देखाउन आउँदैन न।
मैले भन्नु खोजेको कुरा त्यही हो। मलाई चाहिँ कस्तो लाग्छ भने उसले कस्तो सोच्छ भने खुलेर देखाउनु भनेर भन्छ। अब मलाई जस्तो आउँछ मैले त्यस्तै गरेर हुन्छु, तर उसलाई कुनै कुरा त्यो कुराहरू मन पर्दैन। तर सो क्या, मलाई जस्तो आउँछ त्यस्तै, तर माया त्यति हो, धेरै गर्छु, त्यही हो।
How do I know कि अनि you love me भनेर, जब कि I didn't feel anything, I didn't see anything, if I don't hear anything about love, मलाई कस्तो थाहा हुन्छ? त्यो you have to make me feel that you love me क्या।
अब
That's actually important in life.
मैले जानेको सक्दो मैले गरिरहेको हुन्छु। मलाई त्यस्तो त्यो एक्सप्रेसन हो कि के त्यो पनि गर्न आउँदैन। अब त्यस्तो कल्चरमा पनि हुर्किनँ म, के भएर जति जान्दछु त्यति गर्ने हो।
त्यो त हो, नचाहिने भन्दा एक्स्ट्रा स्वाङ बेसी पनि गर्नु न, तर
अब
आफ्नो पार्टनरलाई चाहिँ you have to make her feel, make him feel that you love her or you love him.
होइन, यस्तो क्या, अहिलेको जेनेरेसनहरूमा चाहिँ अब अहिलेको वेहरू देखेर, सबै कुरा देखेर उनीहरू चाहिँ त्यो कुरामा एक्टिभ भएको हुन्छ क्या। अब हामीले
We are also in the same generation. हाम्रो यो जेनेरेसनमै रन भइरह।
रन त भयो नि त, तर रनसँग म्याटर भएन नि त, सिक्लाई हुन्छ नि त। उनीहरू सिकिसक्यो, हामीले चाहिँ उनीहरू मजाले उनीहरूलाई आउँछ। अब हामीलाई आउँदैन क्या। अब हामीलाई लाज लाग्छ जस्तो गर्ने, के कहिले नगरेको टाइपको हुन्छ नि त। इभन भोलि भोलि यो बर्थडेमा केक काट्ने त मान्छेहरूले यो के के केक नसेक स्वाङ, हाम्रो बेलामा के को केक नसेक बर्थडे नसेक भन्थ्यो। तर मान्छेलाई त्यसलाई बिस्तारै बिस्तारै युज गर्न थाल्यो नि त। मैले त्यही भन्नु खोजेको, मैले त्यही भन्नु खोज्दैछु, Sorry, मैले भन्नु खोजेको त्यही हो।
That's how I want it to be.
तर त्यो कुरालाई युज गर्नलाई त अब हेर, घरमा बुवा मम्मीहरूलाई केक काटिदिउँ भने पनि अप्ठ्यारो मान्नुहुन्छ, ए पर्दैन भन्नुहुन्छ नि त, स्टिल भन्नुहुन्छ नि त। तर त्यो छोराछोरीको मायाले गर्दाखेरि मात्रै उनीहरू मम्मी बाबाहरूले चाहिँ एक्सेप्ट गर्नुहुन्छ।
हो, त्यही भएर जमाना चल्दै हुनुहुन्छ उहाँहरू भने
म पनि चलिरहेको छु,
why not us? Why you are arguing with me in front of everyone?
मैले जति आउँछ त्यति गर्छु भनिरहेको छु। अब तिमी कसरी मैले त्यसलाई आर्ग्यु गरेको हुन्छ?
के हो?
अचारको होला। त्यही भएर मैले जस्तो तरिकाले माया गरेर हुन्छु, मनबाट मनभित्रबाट गरेको हुन्छ कि।
तर you actually have to show.
अब
That's not enough.
मलाई त्यही त, मलाई I love you बुढी, I love you बुढी भनेर फुल सुल त्यो ल्याइराख्न चाहिँ मलाई आउँदैन। त्यस्तो तरिकाले मलाई भन्न आउँदैन क्या, अप्ठ्यारो लाग्छ, लाज लाग्छ। त्यस्तो नगर्नु बित्तिकै माया गर्दैन भन्ने हुन्छ र?
होइन, यस्तो नि त। अब तपाईँ एक्चुली अब सपिङ सेन्टरमा कहाँ जानुभयो अरे, एउटा मान्छेले फुल किन्दैछ अथवा एउटा केटी मान्छेले फुल किन्दैछ, अब हाम्रो फर्स्ट के अरे पर्सेप्सन के जान्छ, उसको पार्टनरलाई लाँदैछ, ओहो कस्तो राम्रो जान्छ नि त। तपाईँलाई चाहिँ किन लाज? I mean अब त्यस्तो आएर ए बुढी I love you भनेर जस्तो मस्की दिनुपर्ने होइन नि त।
मैले त अनि
त्यो त अब स्पेसल ओकेजनमा हो नि त। त्यो चाहिँ मतलब भन्नु खोजेको तपाईँले मलाई लिएर दिनु भन्नु खोजेको होइन जबरजस्ती, तर if you actually want to
होइन, मैले
तपाईँलाई दिनु मन लाग्छ, बुढीलाई खुसी पाउनु मन लाग्छ भने ल्याउने दिने, नभए मैले बुढा ल्याइदिनु न ल्याइदिनु न भन्ने त कुरा आएन
अहिलेसम्म के कुरा चाहिँ मिस गरेको छु? बर्थडेमा पनि गिफ्टहरू ल्याएर दिएकै छु, सानो सानो एनिभर्सरीहरूमा पनि केही न केही कुराहरू लिएर दिएकै छु।
होइन कि यस्तो हो कुरा।
मैले जानेको त्यति नै हो नि त।
मलाई खासमा भनेको चाहिँ अब मलाई एक्सपेन्सिभ गिफ्ट चाहिने होइन, त्यो एक्सपेन्सिभ गिफ्टहरू म आफै पनि किन्न सक्छु। म आफ्नो लागि सुन किन्न सक्छु, आफ्नो लागि गाडी किन्न सक्छु, आफ्नो लागि कपडा लत्ता कपडा।
होइन, मैले भन्नु
अब अहिले घर चाहिँ किन्न सक्दिनँ साथीहरू होइन, मसँग त्यति धेरै इनफ मनी चाहिँ छैन। त भोलि पर्सि आफ्नो लागि घर पनि किन्न सक्छु, त्यो प्रोपर्टीहरू चाहिँ म किन्न सक्छु होइन। तर आफ्नो लागि आफूले किनेको फुल चाहिँ स्पेसल हुँदैन क्या। त्यो फ्लावर चाहिँ म चाहन्छु मलाई मेरो हस्बेन्डले दियोस् होइन, अथवा जो पनि छोरी मान्छेले चाहिँ चाहन्छ कि त्यो फ्लावर चाहिँ आफ्नो पार्टनरले दियोस् अथवा माया केयरिङ चाहिँ दियोस् होइन। अरू कुरा बाँकी कुरा त किन्न सकिहाल्छ नि। म मेरो लागि अहिले चाहिँ डायमन्डको रिङ किन्न सक्छु नि बुढा, तर मलाई तपाईँबाट चाहिने भनेको माया, लभ, केयर अनि flower, sometimes flower, that's all.
मैले तिमीले भन न, मैले के कुरा चाहिँ मिस गरेको छु अहिलेसम्म?
पुरै मिस, सधैँभरि सबै इयरमा मिस गरेर फुलै नदेखेको जस्तो कुरा गर।
एकचोटि मेरो बर्थडे नै बिर्सेको छ अनि झन् चाहिँ झगडा परेको।
तिमी झगडा त्यो त पहिले पुरानो कुरा हो। कहिले
किन अनुहार छोडाएको मलाई खोज्दिउँ।
कहिले के कुरा गर्दाखेरि यस्तो हुन्छ, त्यो दिन मलाई थाहा थियो, कहिले काहीँ कामले हुन्छ नि बिर्साइदिँदो रहेछ क्या। त्यति बेला राति भोलि बर्थडे हो भनेर पनि थाहा छ, अनि 12 बजेपछि विस गर्छु भनेर भन्दाखेरि सुत्यौँ कि हामी छिटै सुत्यौँ होला त्यति बेला। बेला पनि उठेर जाँदाखेरि बिर्सेछ। त्यो धेरै पुरानो पहिले कुरा हो।
अनि मैले सम्झाएको।
तिमीले प्रायः मलाई सम्झाउन खोजिरहेको हुन्छौ, तर प्रायः जस्तो मलाई सबै कुराहरूको डेटहरू चाहिँ रिमेम्बर भएर हुन्छ। अझै बुढो हुँदै गयो कि बिर्सिन्छु कहिले काहीँ, तर बिर्सेको छैन। फेरि यो अहिले नेपाली र इङ्ग्लिसको त्यो डेट नमिलेर दिमाग खराब हुन्छ। अब तिम्रो र मेरो बर्थडेमा तिम्रो 26 हुन्छ नेपालीमा, इङ्ग्लिसमा 9 हुन्छ, ए 8 हुन्छ होइन।
भन्नु
अनि तिम्रो 8मा 26 परेको हुँदैन, नेपालमा 25 परिरहेको हुन्छ। मेरो पनि त्यस्तै छ अहिले। मेरो 19 नेपालीमा भोलिपल्ट हुन्छ, इङ्ग्लिसमा अघिल्लोपल्ट भइरहेको हुन्छ।
रोटी पनि खानु न, तर त्यसले दिउँ
भयो
त्यो सानो
मासु सक्यो अब
कि त खानालाई ल्याइदिउँ कि त्यो रोटी तताइलिन्छु। त साह्रो मैले त यो हाम्रो त तताएको हो।
के खाना
तपाईँहरूको चाहिँ माघे सङ्क्रान्ति कस्तो भयो साथीहरू? हाम्रो अस्ट्रेलियामा चाहिँ बुढाबुढी छौँ, साथीभाइ पनि अलिअलि त छ कता कता, अब सबै आफ्नो ड्युटी होला के होला होइन, उहाँलाई त थाहा छैन सङ्क्रान्ति होइन।
त्यस्तै भयो।
त्यस्तो हुन्छ अब, याद हुन्न, याद भए पनि टाइम मिल्दैन।
धेरै कुराहरू हुन्छ।
भयो।
मासु त्यत्रो खायो।
आज त बुढाबुढीले बराबरै खायो है। अब चाहिँ बसेर यस्तो हुँदैन मलाई।
ल आजलाई यति नै।
Thank you, happy Maghe Sankranti.
Thank you सम्पूर्णलाई।